हस्, धन्यवाद। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, पार्टीका आदरणीय वरिष्ठ नेताज्यू, केन्द्रीय कार्य समितिका अन्य पदाधिकारी तथा सदस्यज्यूहरू, यहाँ उपस्थित आदरणीय म्याग्दी जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू र सञ्चारकर्मी मित्रहरू, राष्ट्रिय स्वाभिमान यात्राको सिलसिलामा आज हामी म्याग्दी जिल्लाको सदरमुकाम बेनी आइपुगेका छौँ। बेनीमा तपाईहरूबाट प्राप्त स्नेह, सद्भाव र स्वागतका निमित्त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लामो समयपछि यस जिल्लामा आएर पार्टीका साथीहरूसँग भेटघाट गर्ने अवसर पाएको हुँदा म राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतबाट तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। देशको राजनीतिमा अनेक उतार चढाव आउँदाखेरि पनि, जस्तो सुकै प्रतिकूल अवस्थामा पनि तपाईहरूले चट्टान जस्तै भएर स्थानीय तहमा पार्टी र पार्टीले लिएको एजेन्डालाई बचाएर राख्नका निमित्त जुन मेहनत गर्नुभएको छ, तपाईहरू सबैलाई यस अवसरमा म धन्यवाद दिन चाहन्छु र आगामी दिनमा तपाईहरूको अझ बढी सक्रियताको निमित्त आह्वान पनि गर्न चाहन्छु। आज हामी यहाँ राष्ट्रिय स्वाभिमान यात्राको सिलसिलामा भेला भएका छौँ। तपाईहरूमध्ये कतिपयलाई लागेको होला राप्रपाले अहिले किन यो स्वाभिमान यात्रा गर्नु पर्यो। हामीले रहर र शोक पूरा गर्नका निमित्त यो यात्रामा हिँडेका होइनौँ। हाम्रो यो यात्रा कुनै पार्टीको विरुद्धमा पनि होइन, कुनै धर्मका विरुद्धमा पनि होइन, सरकारका विरुद्धमा पनि होइन। यो राष्ट्रिय स्वाभिमान यात्राको माध्यमबाट हामीले नेपाली जनतालाई देशको अहिलेको अवस्थाका बारेमा जागरुक तुल्याउने र साथसाथै हिन्दू राष्ट्र, राष्ट्रिय अखण्डता, बेरोजगारी, भ्रष्टाचार लगायतका विभिन्न विषयहरूमा सरकारलाई दबाब दिनका निमित्त हामीले यो यात्रा गरेका हौँ। अहिले चुनाव आएको पनि छैन, हामी भोट माग्न आएका पनि होइनौँ। भोलि चुनावको बेलामा तपाईहरूसँग भोट माग्न आउनेछौँ। हाम्रो कुरा तपाईहरूलाई चित्त बुझ्यो भने त्यस बेलामा भोट दिनुहोला। अहिले हामी देशको अवस्थाका बारेमा तपाईहरूलाई बताउन आएका छौँ, सम्झाउन आएका छौँ। 2062-63 मा हाम्रो देशमा ठुलो जनआन्दोलन भयो। त्यो जनआन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने नाउँमा, नयाँ नेपाल बनाउने नाउँमा सबैभन्दा पहिला नेपालको प्राचीन कालदेखि कायम रहेको सनातन धर्म र संस्कृतिलाई विस्थापित गरेर हिन्दू राष्ट्रलाई हटाएर धर्मनिरपेक्षता लाद्ने काम गरियो। नेपालको राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीकको रूपमा रहेको नेपालको एकीकरणदेखि प्रजातन्त्रको स्थापना र राष्ट्रको विकासमा महत्त्वपूर्ण योगदान दिएको राज संस्थालाई पाखा लगाएर गणतन्त्र स्थापना गर्ने काम गरियो। नेपाली जनतालाई जातीय आधारमा विभाजन गर्ने काम गरियो। राष्ट्रघाती नागरिकता ऐनलाई कार्यान्वयन गरेर रातारात दशौं लाख विदेशीलाई नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरियो। के को नाउँमा? नयाँ नेपाल बनाउने नाउँमा, जनतालाई मालिक बनाउने नाउँमा। त्यस बेलामा नेपाली जनताले चुपचाप लागेर आन्दोलनकारी दलहरूले लिएको कदमलाई साथ दिए। हिन्दू राष्ट्र हटाउँदाखेरि पनि, राजालाई पाखा लगाउँदाखेरि पनि, राष्ट्रघाती नागरिकता ऐन लागू गर्दाखेरि पनि नयाँ नेपाल बनाउने नाउँमा नेपाली जनताले साथ दिए, विरोध गरेनन्। यो परिवर्तन भएको कति वर्ष भयो? करिब 13 वर्ष पुग्न लाग्यो। यो 13 वर्षको अवधिमा नेपाली जनताले के पाए? हिन्दू राष्ट्र हटाएर राजा पाखा लगाएर नेपाली जनताले के पाए? हामी कहाँ जान भनेर हिँडेका थियौँ, अहिले कहाँ आइपुगेका छौँ? यो प्रश्न म यहाँ उपस्थित तपाईहरू सबैलाई र तपाईहरू मार्फत सम्पूर्ण म्याग्दीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई छातीमा हात राखेर सोध्नका निमित्त अनुरोध गर्न चाहन्छु। कुनै पार्टीको कार्यकर्ता भएर होइन, काङ्ग्रेस भएर होइन, कम्युनिस्ट भएर होइन, राप्रपा भएर पनि होइन। यो सबैभन्दा पहिला हामी नेपाली हौँ। त्यसर्थ स्वाभिमानी नेपाली भएर आफ्नो छातीमा हात राखेर सोचौँ, हामी कहाँ जान भनेर हिँडेका थियौँ र आज कहाँ आइपुगेका छौँ। गरिबी र बेरोजगारी समस्या विकराल भएको छ। करिब 3 करोड जनसङ्ख्या भएको मुलुकमा 18 वर्षदेखि 40 वर्षसम्मका करिब 44 लाख युवाहरू मलेसियाको जंगलमा र अरबको टन्टलापुर घाममा मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन्। 2052 सालमा माओवादीले जनयुद्ध सुरु गर्दा वर्षभरिमा 12,000 युवाहरू रोजगारीका लागि विदेश गएका थिए। माओवादीको जनयुद्ध सकिँदाखेरि 2063 सालमा 1,27,000 युवाहरू विदेश पलायन भए। माओवादी जनयुद्धको 10 वर्ष र आमूल परिवर्तन गरेर नेपाली जनतालाई मालिक बनाउँछु भनेको बेलामा अहिले केही दिन अगाडि अर्थमन्त्रीले बजेट प्रस्तुत गर्दाखेरि पेश गर्नुभएको आर्थिक सर्वेक्षणमा यो 2075-76 सालमा 4.5 लाख युवाहरू विदेश जान बाध्य भएका छन्। यही हो परिवर्तन। नेपाली जनतालाई मालिक बनाउँछु भनेको ठाउँमा नेपाली जनताका छोराछोरीहरूलाई विदेशीको नोकर बनाउने काम हामीले गरिराखेका छौँ। हामी नेपाली जनताका छोराछोरीहरूको भविष्य के छ? यहाँ केही युवा भाइ बहिनीहरू पनि हुनुहुन्छ। आज युवाहरूको नियति के बनाइएको छ? नेपालमा जन्मने, 17-18 वर्षको हुने, 8-10 कक्षा पास गर्ने अनि हरियो पासपोर्ट बनाएर अरब वा मलेसिया जाने। आज सारा नेपालीको, अधिकांश नेपालीहरूको सपना भविष्य भनेकै यही भएको छ। अर्कोतर्फ हिजो आमूल परिवर्तनका निमित्त भनेर जसले बन्दुक बोकेका थिए, आन्दोलनको बेलामा जसले सडकमा उत्रिएर ढुङ्गा मुढा गरेका थिए, ती युवाहरूको भविष्य अन्यल छ। मलेसिया र अरबमा भौतारी राखेका छन्, तर बन्दुक बोकाउन लगाउने, आन्दोलनमा ढुङ्गा हान्न लगाउने नेताहरू भने लखपति होइन, करोडपति होइन, यो 8-10 वर्षका बीचमा अरबपति भएका छन्। सानो रोग लाग्दाखेरि परिवारसहित विदेशमा करोडौं खर्च गरेर औषधोपचार गर्ने हैसियतमा पुगेका छन्। सर्वसाधारण जनता सिटामोल नपाएर ज्यान गुमाउनु पर्ने अवस्थामा छ। लोकतन्त्रको नाउँमा अहिले देशमा लुटतन्त्र चलिराखेको छ। यसै गरी हाम्रो सनातन धर्म, हिन्दू र बौद्ध धर्ममाथि सङ्गठित र योजनाबद्ध रूपमा आक्रमण भइराखेको छ। धर्मनिरपेक्षताको आडमा लाखौं नेपालीहरूको धर्म परिवर्तन गराइएको छ। केही दिन अगाडि सार्वजनिक भएको एक अनुसन्धानले विश्वमा नै सबैभन्दा तीव्र गतिले इसाईकरण हुने मुलुकमा नेपाल पहिलो नम्बरमा छ। हामी विकासमा होइन, रोजगारीमा होइन, केमा पहिलो नम्बरमा छौँ? आफ्नो धर्म र संस्कृतिलाई विस्थापित गरेर विदेशी धर्म र संस्कृति लाद्नेमा मुलुक विश्वभरि नै पहिलो नम्बरमा नेपाल परेको छ। आज बिहान मात्रै एकजना पूर्व सचिवले सामाजिक सञ्जालमा लेख्नु भएको म पढ्दै थिएँ। 2019 सालमा नेपालमा दुईवटा चर्चहरू थिए। 19 सालमा दुईवटा चर्चहरू थिए। अहिले 2076 सालमा आइपुग्दाखेरि 11,000 भन्दा बढी चर्चहरू भइसके। यही हो परिवर्तन।
हामीलाई कहाँ जान भनेर लिएर हिँडेका थिए, कहाँ पुर्याइराखेका छन्। हाम्रो कुनै धर्मप्रति विरोध होइन, कुनै धार्मिक आस्थाको हामीले विरोध गरेका होइनौँ। चाहे क्रिस्चियन धर्म होस्, चाहे इस्लाम धर्म होस्, हामी सबैलाई सम्मान गर्छौँ। तर हामीलाई चिन्ता के छ भने हाम्रो सनातन धर्म र संस्कृति नष्ट हुन थाल्यो। यही रफ्तारमा धर्म परिवर्तन हुँदै जाने हो भने एक दिन नेपाल डरलाग्दो धार्मिक द्वन्द्वमा फस्न सक्दछ र सयौं हजारौंको संख्यामा यहाँ रगतको खोलो बग्न सक्दछ। अर्कोतर्फ लोकतन्त्र आयो, राजा फ्याल्यौं, लोकतन्त्र आयो भनेर ठुलो उपलब्धि भनिएको बेलामा अहिले लोकतन्त्रको आवरणमा सर्वसत्तावाद र अधिनायकवादी प्रवृत्ति हाबी हुन थालेको छ। हिजो लोकतन्त्रका निमित्तै लडेका कैयौं नेता र राजनैतिक दलहरूले अब प्रजातन्त्र खतरामा पर्यो, लोकतन्त्र खतरामा पर्यो भनेर दुहाई दिन थालिराखेका छन्। नेपालकै इतिहासमा पहिलो पल्ट पृथ्वीनारायण शाहले एकीकरण गरेको हाम्रो मातृभूमि नेपाललाई टुक्र्याउनु पर्छ भन्ने आवाज उठिराखेको छ। यी सबका अतिरिक्त हिजो माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भनेर हामीले धेरै ठुलो मूल्य चुकायौँ। हिन्दू राष्ट्र गुमायौँ, राजा पाखा लगायौँ, राष्ट्रघाती नागरिकता ऐन कार्यान्वयन गरेर दशौं लाख विदेशीलाई नेपाली नागरिक बनायौँ। के को लागि? माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि। बडो विडम्बना लाग्दछ, 12 वर्ष पछाडि फेरि नयाँ रूपमा विप्लव माओवादीको विद्रोहको पुनरुत्थान भइराखेको छ। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भनेर हामीले सर्वस्व गुमायौँ, अहिले फेरि 12 वर्ष पछाडि नयाँ शक्तिको रूपमा माओवादीको उदय भइराखेको छ। यसबाट प्रश्न हुन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू कि हामीले जहाँ जान भनेर हिँडेका थियौँ त्यो बाटो गलत भयो। बाटो गलत भएपछि जतिसुकै राम्रो ड्राइभर भए पनि हामी गन्तव्यमा पुग्न सक्दैनौँ। आज देशको अवस्था यही हो। यही कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रस्ताव छ, 12 वर्षको यो राजनीतिक अभ्यासलाई दृष्टिगत गर्दै धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताका बारेमा पुनर्विचार गरौँ र त्रुटि र कमी कमजोरीहरू सच्याउँ, कसैलाई पनि निषेध नगरौँ। अब पुरानो व्यवस्थामा फर्कन सकिँदैन। अहिलेको बाटो ठिक भएन भनेर हामी पुरानो बाटोमा जान पनि सक्दैन, त्यो पनि उपयुक्त हुँदैन। हामीले चाहे पनि नचाहे पनि अहिले देशमा गणतन्त्र चाहनेहरूको पनि धेरै ठुलो सङ्ख्या छ। हामीले चाहे पनि नचाहे पनि अहिले धर्मनिरपेक्षता चाहनेहरूको धेरै ठुलो सङ्ख्या छ, सङ्घीयता चाहनेहरूको पनि ठुलो सङ्ख्या छ। त्यस कारणले गर्दा हामीले गणतन्त्रवादीहरू लाई पनि चित्त बुझ्ने सहमति र सम्झौताको राज संस्था सहितको लोकतन्त्र उपयुक्त हुन्छ भनेर भनेका छौँ। राजादेखि विप्लव माओवादीसम्म अटाउने नेपाली परिवेश अनुसारको मौलिक प्रजातन्त्रको विकास हामी गरौँ, त्यो सम्भव छ। यसै गरी सबै धर्मलाई बराबरीको स्वतन्त्रता, सबै धर्मलाई समान अधिकार दिँदै नेपालको 94% जनताको आस्था र विश्वासको रूपमा नेपालको पहिचान र एकताको आधारको रूपमा सनातन हिन्दू राष्ट्र कायम गरौँ। सङ्घीयताको लागि केन्द्रमा एउटा बलियो सरकार बनाऊ, स्थानीय तहमा अहिलेको भन्दा पनि बढी अधिकार दिएर सशक्त स्वायत्त स्थानीय शासन प्रणाली कायम गरौँ। बीचको यो प्रदेश सरकारको आवश्यकता छैन। हामीले गरेको यो प्रस्ताव प्रतिगामी विचार होइन। हामीले गरेको यो प्रस्ताव अर्थात् राज संस्था सहितको लोकतन्त्र, सनातन हिन्दू राष्ट्र नेपालको सन्दर्भमा अग्रगामी र प्रगतिशील मध्यमार्गी विचारधारा हो। यसका बारेमा अब गाउँ गाउँमा बहस सुरु गर्नुहोस्। हिजो जुनसुकै पार्टीमा लागेको भए तापनि शिक्षक साथीहरू, आम सञ्चार माध्यमका साथीहरू, बुद्धिजीवीहरू, कर्मचारीहरू, तपाईहरूले धक नमानिकन अब यस बारेमा विचार विमर्श गरौँ र देशलाई जोगाउने र देशलाई बनाउने काममा योगदान गरौँ। यही सन्देश तपाईहरूको माझमा पुर्याउनका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राको आयोजना गरेको। यो यात्रालाई म्याग्दी जिल्लामा अत्यन्तै उत्साहजनक ढङ्गबाट सफल तुल्याउनको निमित्त नेतृत्व प्रदान गर्नुहुने यस जिल्लाका लोकप्रिय नेता, पूर्व मन्त्री, राप्रपाका उपाध्यक्ष भीमप्रसाद गौचनलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। केही दिन अगाडि मात्रै आफ्नो जीवन सङ्गिनी हस्पिटलको आइसियुमा रहेको अवस्थामा उहाँलाई घरमा पुर्याएर उहाँ यो कार्यक्रमको संयोजनका निमित्त आउनुभयो। यसले राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा र म्याग्दी जिल्लावासीप्रति उहाँको प्रतिबद्धता प्रष्ट रूपमा झल्किन्छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी पार्टीको जिल्ला अध्यक्ष, जिल्ला कार्य समितिका साथीहरू र सम्पूर्ण आयोजकहरू जसले यो कार्यक्रम बनाउनको निमित्त योगदान पुर्याउनु भयो, यहाँ आवास तथा भोजनको व्यवस्था गर्नुभयो, तपाईहरू सबलाई म धन्यवाद दिन चाहन्छु। भोजन थकाली समाजमा तपाईहरूले बडो मिठो गराउनु भयो, यति मिठो खाना खुवाउनु भयो। वास्तवमा उहाँहरूको आतिथ्यताको निमित्त पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीलाई बागलुङमा ठुलो आमसभामा जानु छ। बाटोमा मिलन चोकमा पनि केही साथीहरू उपस्थित हुनुभएको छ, कोण सभा गर्नु छ। त्यसर्थ अब विलम्ब नगरिकन फेरि एकपटक तपाईहरू सबलाई धन्यवाद दिँदै तपाईहरूको सद्भाव, सहयोग निरन्तर प्राप्त हुने आशा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।